नेपालको अरिजित सिंह भनिदिन्छ कि कस्तो लाग्छ त?
अरिजित सिंह भन्नुहुन्छ मलाई धेरैले। अनि हे छम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, हे राम्री तिमी फुल झैँ शीतल तिमी जुना झैँ, उजेली छौ सुनभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, ए चाहिने जो जिन्दगानी, ओहरी ओहरी ओए ओए, चाहिने जो जिन्दगानीमा।
भाइरल भन्दा पनि अझ भनौँ न तपाईँको त जीवन्त हुने गीतहरू छन् कि, यस्तो गीतहरू निकाल्न चाहिँ के गर्नु पर्दो रहेछ कि?
त्यस्तो अचुक औषधि भएको भए मैले पहिले निकै खोजिरहेको हुन्थ्यो होला है। मलाई भन्नुहुन्छ, अनि म आजको दिनमा बाँचिरहँदा पनि।
ओके, यतिखेर हामीसँग पछिल्लो समयको निकै चर्चित गायक सुजन चापागाईं हुनुहुन्छ। भाइ स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई।
उनको स्वेटर र सुजन चापागाईं एकअर्काका परिपूरक भनिराख्नु भएको छ कि फिल्म विशेष गरी चल्नमा चाहिँ गीत सङ्गीतको ठुलो हात हुन्छ भन्छन् होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ आफै सर्जक भएको हिसाबले?
हजुर हजुर। मैले चाहिँ सुरुमा गरिरहँदाखेरि त्यति धेरै यसरी सोच्न त पाएको थिइनँ। अहिले हामीले जब हाम्रो प्रोडक्ट बन्यो, सब हाम्रो कृतिले आकार लिएर अहिले आइसकेपछि चाहिँ त्यसरी देखिनु सुन्नु एकदमै मलाई पनि खुसी लागेको छ, किनकि मैले पनि आफ्नो सिनेमा हेरिरहँदाखेरि त्यो सङ्गीतले त्यहाँ डोराइरहेको पात्रहरूलाई डोर्याइरहेको देख्दाखेरि उसलाई मैले जब काम गर्ने बेला चाहिँ हामीले यसरी गर्छौँ भनेर एउटा ब्लु प्रिन्ट बनाइसकेपछि त्यसमै मात्र लागिरहेको थिएँ, त्यति धेरै सोच्न पाइएको थिएन भने आज आउँदाखेरि सिनेमामा पनि सङ्गीतलाई यति मिठो स्वरूपमा हामीले गर्न सक्दो रहेछौँ है भनेर म आफै पनि थाहा हुँदैछ कि कति कुराहरू मैले अझै बेटर गर्नुपर्ने कुराहरू त हजारौँ नै छन्, त्यो त बाँचुन्जेल गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि पनि आजसम्म आइसक्दाखेरि सानो प्रयास गरिरहँदाखेरि पनि एउटा सङ्गीतले सिनेमामा एकदमै राम्रो प्रभाव, एकदमै जे छ त्यही केही कुराहरू दायाँ बायाँ नगरिकन जे म छ, जे मेरो आत्मामा छ, जुन पात्रलाई, जुन पात्रको आत्मालाई सङ्गीत चाहिएको छ त्यो अनुसार नै मैले अलिकति प्रयास गरेको। त्यति धेरै म त भर्खरै सिक्दै नै छु, एकदमै जुनियर छु भन्छु म, भर्खरै कोर्किला चाल्दैछु। मलाई धेरैले सुरुवातदेखि नै यति धेरै माया गर्नुभएको छ कि म अलिकति हौसिएर फिल्ममा सङ्गीत गर्न आइहालेको मात्रै हो, मलाई त्यति धेरै थाहा छैन। तर यति हुँदाहुँदै पनि दर्शकहरूले यति धेरै माया गर्दाखेरि एकदमै नतमस्तक छु।
जस्तो यो फिल्मपछि अरू फिल्महरूबाट कतिको अफर आइरहेछ त?
एकदम एकदम यो आजभन्दा पनि पहिलेदेखि नै आइरहेको अफरहरू चाहिँ मलाई धेरैले, सबै दाजु दिदी सबै मेरा अग्रजहरूले सम्झिरहनुहुन्छ मलाई। तर म चाहिँ मेरा धेरै जिम्मेवारी छन्, कति जिम्मेवारी मेरो आफ्नै लागि पनि म आफैसँग पनि छ कि, त्यसले गर्दा पनि मैले कति कुराहरू अहिले पुरा गर्न सक्दिनँ भनेर उहाँहरूलाई रिझाइरहेको हुन्छु। तर एकदमै धेरै आइरहेको छ, आगामी दिनहरूमा पनि हिजो आज भर्खरै पनि आइरहेको छ, मलाई टिमले पनि सुनाइरहनु भएको छ। अनि उहाँहरूलाई पनि मैले भनिरहेको छु मेरो यात्रा यस्तो यस्तो छ, म अलि समय के कसो गर्छु, अहिले हामी सिनेमामै फोकस गरौँ भनेर यतातिर लागेको छ।
जस्तो तपाईँको आवाज यस्तो छ कि हर कोहीको दिलै छेडिदिन्छ कि होइन, अहिले धेरैले त भन्न थालेका छन् कि तपाईँलाई नेपालको अरिजित सिंह भनिदिन्छ कि कस्तो लाग्छ त?
अरिजित सिंह भन्नुहुन्छ मलाई धेरैले, अनि मलाई खुसी लाग्छ त्यस्तो। मलाई कतिको कुरामा चाहिँ मलाई भित्रबाट चाहिँ म सुजन नै हुँ है, मलाई सुजन नै बन्न, मेरो सपना म सुजन नै बन्ने थियो भने अरिजित सिंह भन्नु त त्यो दर्शकहरूको श्रोताहरूको माया हो। जसरी इन्डियामा चाहिँ अरिजित सिंहको गीतहरू सुन्दाखेरि उहाँहरूको अडियन्सहरू मन्त्रमुग्ध भएर खुसी हुनुहुन्छ, इभन हामी पनि सुन्छौँ। त्यही हिसाबले मेरा दर्शक मेरा श्रोताहरूले चाहिँ मलाई त्यसै त्यो चाहिँ भनिरहँदाखेरि उहाँको नाम लिएर जोडेर मलाई भनिरहँदाखेरि म एकदम खुसी चाहिँ हुन्छु, किनकि केही न केही मैले अलिकति भए पनि जानेर बुझेर नेपाली सङ्गीतमा केही न केही जानी नजानी अगाडि बढ्दैछु है, गर्दैछु है भनेर एउटा जिम्मेवारी बोध पनि हुन्छ, किनकि त्यही नै हो, एकदम खुसी चाहिँ हुन्छु म।
कतिको गर्व लाग्छ कि जसरी अहिले संसारभरिबाट चिन्ने गायक हो नि त अरिजित सिंह भनेको त होइन, उहाँसँगै दर्शकहरूले दाँचिदिनु भनेको त चान्चुने कुरा होइन नि त होइन।
हजुर हजुर हजुर। खै मैले त्यसरी चाहिँ लिएको छैन, मैले एकदमै यसलाई भन्नुहुन्छ मलाई मेरै साथीहरूले पनि भनेर हुन्छन् होइन, अनि मोस्टली भन्नुहुन्छ उहाँलाई त्यो सङ्गीतमा जसरी हामी एकदम सोलफुल म्युजिकहरू उहाँले दिनुभएको छ बलिउडमा, त्यस्तै गरेर मलाई पनि त्यस्तै मान्नुहुन्छ होला भनेर म चाहिँ ओहो मेरो गीतलाई पनि त्यसरी सुन्नु हुँदो रहेछ, मेरो गीत सुन्दाखेरि उहाँहरूलाई त्यस्तो फिल हुँदो रहेछ भनेर एकदम म पनि खुसी हुन्छु। तर मलाई एज अ होलमा भन्दाखेरि चाहिँ म सुजन नै भन्दा पनि म खुसी छु, मलाई त्यस्तो केही पनि छैन, म कसैसँग दाज्नु, किनकि म त्यो लायक पनि छैन खासमा, म भर्खरै आफ्नो हिसाबले सिक्दैछु गर्दैछु, त्यसले गर्दा त्यो अवस्थामा आउँदा पनि उहाँहरूले त्यो नाम लिनु त मेरो लागि एकदमै ठुलो कुरा हो।
जसरी एकपछि अर्को गीतहरू हिट हुन्छ, भाइरल हुन्छ होइन, यो सफलतापूर्वक यो तरिकाले भाइरल हुने गीतहरू चाहिँ, भाइरल भन्दा पनि अझ भनौँ न तपाईँको त जीवन्त हुने गीतहरू छन् कि, यस्तो गीतहरू निकाल्न चाहिँ के गर्नु पर्दो रहेछ कि?
त्यस्तो अचुक औषधि भएको भए मैले पहिले निकै खोजिरहेको हुन्थ्यो होला है, मलाई भन्नुहुन्छ। अनि म आजको दिनमा बाँचिरहँदा पनि भर्खरै हिजो चाइनिज पनि आएको छ, एकदम धेरै मन पराइदिनु भएको छ, यति मिठो मिठो रेस्पोन्स आइरहेको छ। तर मैले बिहान उठेर म सम्झिरहँदाखेरि पनि म आजभन्दा 5 वर्ष अगाडि जे गर्दैछु, जे सोचमा म हिँडिरहेको हुन्थेँ आफ्नो दिनचर्यामा, त्यही नै छु। तर मार्केटमा यसो म आफू सुजन चापागाईं नभइकन एज अ ब्रान्ड मान्छेले चिन्ने सुन्ने कलाकारको रूपमा उसलाई त्यो सुजन चापागाईंलाई सम्झिँदाखेरि चाहिँ म पनि खुसी हुन्छु। यति छोटो समयमा अलिकति समय लिएर, त्यति धेरै त म आउन पाउँदिनँ, तर छोटो समयमा केही ग्याप लिएर भए पनि अलिअलि प्रयास गर्दाखेरि मलाई सुन्ने, मलाई मन पराउने दर्शकहरू अझै बढिरहनु भएको रहेछ, मेरो जिम्मेवारी अझै बढ्दै रहेछ भन्ने बोध चाहिँ हुन्छ मलाई।
तपाईँको एउटा भिडियो निकै भाइरल भएको छ कि, जुन नेपाल आइडलमा होइन, नेपाल आइडलको भिडियो एकदमै भाइरल भइरहेको छ। अहिले त्यो भिडियो लिएर धेरैले कुरा पनि गर्नुहुन्छ कि त्यो सुजन चापागाईं अहिलेको सुजन चापागाईं कति फरक पाउनुहुन्छ?
हजुर। त्यस्तो फरक त अब कति कुरामा धेरै नै फरक होला, तर त्यो धेरै म आइडियल कुराहरू निकाल्दिनँ, ती कुराहरू पुराना भइसके। एज अ मिडियामा आउँदाखेरि चाहिँ ती कुराहरू दर्शकलाई, श्रोतालाई हेर्दाखेरि चाहिँ त्यो अलिकति रमाइलो पनि छ होइन, किन यस्तो यो यात्रा एउटा यात्राको लागि, एउटा मान्छेको लागि, सङ्गीत माया गर्ने सबैको लागि, सङ्गीत सिक्छु भन्नेहरूको लागि एउटा मोटिभेसन छ भन्नुहुन्छ। त्यसको हिसाबले पनि मलाई चाहिँ त्यो हिसाबले चाहिँ खुसी लाग्छ। परिवर्तनको कुरा त अब त्यति बेला पनि म अलिअलि सिक्न खोज्दै थिएँ, अहिले पनि म अलिअलि सिक्न खोज्दैछु, त्यति धेरै डिफ्रेन्स त छैन। तर एज अ प्रोफेसनल्ली मार्केटमा आएको हिसाबले चाहिँ त्यति बेला म सुर लगाउन सिकिरहन्थेँ भने अहिलेको समयमा म अलिकति भए पनि सुर लगाउन जानेर अनि अलि गीतहरू चाहिँ मेरा दर्शक श्रोताहरूलाई सुनाउने मात्र भएको छु, त्यति नै हो।
ओके, अन्तिममा छौँ होइन, अहिले बम्पर तरिकाले फिल्म चलिरहेको छ, दर्शकहरूले थोरै होइन अलिकति गुनगुनाइदिनु भएको भए अझ मिठो हुन्थ्यो कि भन्ने लागिरह्यो होला।
हजुर, तपाईँहरूकै आशीर्वादले।
यदि तपाईँलाई कम्फर्टेबल हुन्छ भने सुनौँ एउटा सानो।
मेरो फेरि यस्तो घाँटी बिग्रेको छ कि यसरी नै बोलिरहनुपर्छ हजुरहरूले भनिरहनुहुन्छ। कुन सुनाउँदा हजुरलाई? ल। हे छम्मै जाला पानीमा है आँखा पर्यो नानीमा, हे राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ, उजेली छौ सुनभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, ए चाहिने जो जिन्दगानी, ओहरी ओहरी ओए ओए, चाहिने जो जिन्दगानीमा।
त्यसै दर्शकहरूले अरिजित सिंह भनेको होइन क्या तपाईँलाई। ल, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
Thank you. अन्तिममा एकदमै धेरै, म त अघि पनि भनिसकेको थिएँ मैले, हामीसँग एउटा मात्र शब्द छ धेरैभन्दा धन्यवाद। म चाहिँ त्योभन्दा पनि अझै म नतमस्तक भएर के शब्द प्रयोग गर्न सक्छु होला मेरा दर्शकहरूको लागि भनेर म खोजिरहेको छु। त्यसरी पनि एज अ होलमा आज हामी जब हाम्रो साङ्गीतिक यात्रा, मेरो यात्रा, काठमाडौँको यात्रा चाहिँ तिनपातेदेखि हामीले सुरु गरेको यात्रा आज हामी फिल्म बनाउने सपना देखेर आज हजुरहरूको सामु फिल्म पनि प्रस्तुत गर्न सफल भयौँ। र यो समयमा यति धेरै दर्शकले यति धेरै चाहिँ माया गरिरहनु भएको छ। हामी विभिन्न ठाउँहरूमा सक्दा समय मिलाएर गइरहेका छौँ हलहरूमा भेट्नलाई उहाँहरूलाई पनि, र समग्रमा सबैको यो रेस्पोन्स चाहिँ बटुलिरहँदाखेरि चाहिँ एकदमै हामी हृदयदेखि नै सम्पूर्णप्रति तपाईँहरूदेखि लिएर सम्पूर्ण दर्शक श्रोताप्रति एकदम नतमस्तक छौँ र धेरै धेरै धन्यवाद भन्न चाहन्छु फेरि पनि तपाईँहरू सबैलाई यति धेरै मायाको लागि। सुरुवातको दिनदेखि यति धेरै माया गर्दै आइरहनु भएको छ तपाईँहरूले पनि। र फाइनल्ली जो जसले हेर्नुभएको छ कस्तो लाग्यो, के लाग्यो, जस्तो लाग्यो त्यस्तै नै हामीले तपाईँहरूले आफ्नो साथीभाइहरूलाई भनिदिनु होला, आफ्नो सोसियल मिडियामा राखिदिनु होला। त्यसले गर्दाखेरि आफ्नो वरिपरिका दाजुभाइहरू जस्तै एकजनाले राखिदिनु भयो भने 200जनाले देख्नुहुन्छ। त्यसरी हामीलाई चाहिँ फिल्म हेर्न कस्तो छ भने यति दुःख गरेर बनाइसकेपछि एटलिस्ट हामीलाई मन पराइदिनु भएका दर्शक श्रोतामा चाहिँ पुगोस् है भनेर नै जुन यो प्रचार प्रसार गरिएको छ, यो प्रमोसनको एउटा मात्र माध्यम चाहिँ एउटा रिजन भनेको चाहिँ त्यही नै हो हाम्रो लागि। किनकि दर्शक श्रोताहरूले भोलि पर्सि हाम्रो कृतिहरू उहाँहरूको मनसम्म चाहिँ पुगोस्, उहाँहरूले आइसकेपछि सिनेमा हेरिसकेपछि उहाँहरूलाई कस्तो लाग्ने कुरा त उहाँहरूको कुरा हो, जस्तो लागे पनि हामीले सिरोपर लिनु नै पर्छ, त्यो हाम्रो कर्तव्य दायित्व पनि हो। र जसलाई जे जति लागेको छ आफ्नो छरछिमेक बुवा आमा साथीभाइ सबैलाई लिएर एकदमै मजाले हेर्न आउन सक्नुहुन्छ हाम्रो चलचित्र। र हेरिसक्नु भएको छ भने पनि आफ्नो गाउँठाउँमा भएका सबैलाई ल है यो सिनेमा चाहिँ एकचोटि हेर्नुपर्छ तपाईँहरूले भनेर चाहिँ सबैलाई चाहिँ भनिदिनु होला, यही नै भन्न चाहन्छु। Thank you so much फेरि पनि सम्पूर्णलाई। Thank you.
हस्, thank you so much.